बोलाउनु तान न तान। त्यसले रहर गर्थ्यो, त्यही हरायो। बाबु भित्र आइज नि, करिश्मा दिदी। तँलाई खोजिरहेको। त्यो हरायो। बोलाएको
होइन, म उठेर एउटा क्वेसन भिडियो क्वेसन।
कस्तो नि भन्दाखेरि यो चाहिँ नि केही करोड, धेरै करोड भनौँ न चाहिँ अर्ब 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 दिएर चाहिँ हामी इन्भाइट गरिरह भनेर सुन्दा चाहिँ अनौठो लाग्यो कि भन्दाखेरि हामी आफ्नो नेपाली चलचित्रलाई नै त्यति प्रोत्साहित गर्न नसकिरहेको अवस्थामा विदेशी चलचित्र क्षेत्रलाई जुन अलरेडी समृद्ध छ उनलाई बोलाएर त्यो त्यत्रो रकम खर्च गर्नु एउटा सान्दर्भिक सुनिँदैन, डजन्ट साउन्ड गुड।
एक अर्ब।
मलाई चाहिँ त्यो जुन कलाकारहरू विभिन्न मिडियामा टिका टिप्पणी गरिरहनु भएको छ उहाँहरूसँगै सहमत छु म पनि।
जस्तो दिदी 2020लाई भिजिट इयरको रूपमा मनाउँदैछौँ, त्यसलाई प्रमोट गर्नको लागि यो कार्यक्रम गर्दैछ सरकारले, त्यो त एक प्रकार राम्रो पनि होला होइन?
हजुर, त्यही त। You know what, म सरकारलाई पनि ब्लेम गर्दिनँ यो कुरामा। बजेट पक्कै पनि ठुलो अमाउन्टमा छुट्याएको होला भिजिट नेपाल 2020को निम्ति। हामीले ससाना रूपमा पनि काम गर्ने धेरै त्यस्ता प्रोजेक्टहरू हुन सक्छन् होइन, विश्वव्यापी रूपमै हामी लान सक्छौँ त्यसलाई। तर यो चाहिँ धेरै नै ठुलो हुन त हो, यसले धेरै प्रमोसन मिल्ला नेपाललाई, तर यो धेरै नै ठुलो अमाउन्ट भयो जस्तो लाग्छ कि, धेरै ठुलो अमाउन्ट भयो।
अनि तपाईँ
किनभने ससाना अहिले जस्तो हामीले उयो राइजको भोलि प्रोग्राम हुँदैछ, हामीले चाहिँ देशका आन्तरिक पर्यटन बढाउनको निम्ति भिडियो कम्पिटिसन गरेका थियौँ र त्यसबाट यस्तो राम्रो राम्रो भिडियोहरू आएको छ, प्रोफेसनल वेमै आएको छ र त्यो हेरेर म आफै पनि भिजिट यो 2020मा चाहिँ सम्पूर्ण नेपाल घुम्छु भन्ने मलाई मनमा आयो कि त्यो भिडियोहरू देखेर। किनभने कतिपय यस्तो ठाउँहरू रहेछ जहाँ चाहिँ अहिलेसम्म ओइजनमा परेका हामी नपुगेको ठाउँहरू रहेछ। भनेपछि हामी नेपाली नै अहिले कस्तो कन्सेप्टमा भइसक्यो भने फुर्सद छ भने जाउँ न त घुमौँ, कतै ब्याङ्ककको प्याकेजमा जाउँ, दुबईको प्याकेजमा जाउँ अथवा कतै जाउँ भनेर गइरहेको हुन्छ पैसा खर्च गरेर। भनेपछि आफ्नै देशभित्र यस्तो राम्रो राम्रो चाहिँ पर्यटन स्थलहरू छ भने हामी किन त्यहाँ नजाने भन्ने एउटा कुरा नि।
हजुर, यो आइफा अवार्डले चाहिँ नेपाली कलाकारलाई चाहिँ कतिको असर गर्ला या नगर्ला?
अवश्य पनि असर गर्छ, किनभने हामीले हाम्रा कलाकारलाई कहिले पनि इज्जतका साथ अगाडि बढाएका छैनौँ, यो दुःखका साथ भन्नुपर्छ। आइफा अवार्ड मात्रै किन, एउटा मैले यो चाहिँ पूर्वाग्रही भएर भनेको चाहिँ होइन, तर एउटा सामान्य बी क्लास कलाकार इन्डियाको आएको छ अथवा विश्व रूपमै पनि देशको कलाकार आएको छ भने नेपाली कलाकारलाई यति पछाडि राखिएको हुन्छ कि त्यति धेरै उहाँहरूलाई चाहिँ नि इम्पोर्टेन्स दिया हुन्छ, दिनुपर्छ। हाम्रो पाहुना अतिथि भव भन्छौँ हामी होइन, दिनुपर्छ। तर नेपाली कलाकारलाई चाहिँ नि हेपिएको अवस्थामा हामी पाउँछौँ र यो अवार्ड हुँदाखेरि नेपाली कलाकारको कुनै राम्रो स्थान हुन्छ भन्ने मलाई लाग्दैन।
भनेपछि तपाईँलाई के लाग्छ, सरकारले जुन बजेट छुट्याएको छ 1 अरब भन्ने हल्ला छ अहिले बजारमा, त्यो चाहिँ नेपाली फिल्मको कुन सेक्टरमा, कस्तो सेक्टरमा खर्च गरिदियो हुन्छ
हजुर, नेपाली फिल्म सेक्टरमै मात्रै खर्च गरे पनि राम्रो हुन्छ। अब त्यो बाहेक गीत सङ्गीत होइन, हाम्रो जुन चाहिँ लोकगीतहरू छ होइन, कतिपय लोक संस्कृतिहरू छ, सिनेमा छ, स्टेज छ। हाम्रो त फेरि यो जुन चाहिँ नि स्टेजको मञ्चको जुन छ नि त्यो धेरै पुरानो इतिहास छ हाम्रो। भनेपछि त्यो चिजहरूलाई प्रवर्धन गर्न सकिन्छ, त्यसमा खर्च गर्न सकिन्छ भन्छु म चाहिँ।
हस्, thank you.
Thank you दिदी।
त्यो फोटो खिचौँ है, चार पाँचवटा फोटो।